बर्दिया राष्ट्रिय निकुञ्जभित्र छिरिसकेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ शाही बर्दिया राष्ट्रिय निकुञ्ज र यो चाहिँ बाघको चाहिँ बङ्गाल टाइगर माटे बाघको चाहिँ प्रमुख वासस्थान हो। यो ठाउँमा चाहिँ हामीले भिडियो बनाइरहेछौँ, गाडीमा छौँ र यहाँ चाहिँ चारवटा चाहिँ चेक पोइन्ट रहेछ। अनि हामी चाहिँ लगभग 40 किलोमिटर प्रति आवरको स्पिडमा दौडिनु पर्ने रहेछ। यो बाघको प्रमुख वासस्थान भएको हुनाले यहाँ चाहिँ यात्रा गर्न एकदम डर हुने भएर दुई पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रमा केही बेर रोकेर दुईवटा गाडीको बिचमा राखेर पठाउने सिस्टम रहेछ। यहाँ 7-8वटा बाइकहरू रोकिरहेको थियो। हेर्न सक्नुहुन्छ यो जङ्गल एकदम घना जङ्गल छ, बाक्लो बाक्लो जङ्गल छ, यस्तो झारपातहरू धेरै भएको जङ्गल हो। यो मान्छे पनि यो जङ्गलमा चाहिँ देख्न मुस्किल पर्छ। यो चाहिँ आर्मी, नेपाल सरकार, नेपाल आर्मीले चाहिँ सुरक्षा दिएर राखेको जङ्गल हो। यहाँ मयुर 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 ऊ ऊ ऊ ऊ चितुवा चितुवा ए चितल चितल
भिडियो बनाइछ राम्रोसँग अन्धै पुगिसक्यो।
मैले बनाइरहेको छु। चितल पनि देखियो, मयुर पनि देखियो है। यहाँ
अघि तपाईँले
चितल देखियो, मयुर देखियो।
के गर्नु पऱ्यो,
यो राष्ट्रिय निकुञ्ज हो, यहाँ चाहिँ बाघहरू आउँछ। यो चितल देखियो। वरिपरि मैले यो भिडियो बनाउने क्रममा चाहिँ एउटा मयुर देखेँ। सायद क्यामेरा र मेरो आँखा चाहिँ दृष्टिकोण नमिल्न सक्छ, किनभने क्यामेरालाई चाहिँ जङ्गल देखाइरहेको छु, मैले आफ्नो हिसाबले हेरिरहेको छु। देख्न पनि सकिन्छ, नदेख्न पनि सकिन्छ। तैपनि मैले भिडियो सकेसम्म राम्रो बनाउने हिसाबले नहल्लाइकन सरेको छु। दर्शकवृन्द, मैले यो मेरो भिडियो मार्फत त्यहाँ पनि छ है एउटा जनावर, के हो जनावर, तर पुच्छर मात्र देखेको छु, मैले चिन्न सकिनँ। ऊ यहाँ यो रुखमा चढ्यो हेर्नुहोस् त, एउटा बाँदर रहेछ, लङ्गुर रहेछ, त्यो लङ्गुर बाँदर रहेछ, रुख चढ्यो होइन, ढेँडो बाँदर रहेछ, रुख चढेको त्यो पनि देखियो हामीले यहाँबाट। जङ्गल त्यो एकदम हेर्दाखेरि डरलाग्दो बाँदर देखियो। यो कालो सेतो मुखमा चाहिँ के अरे सेतो भुत्लामा चाहिँ, सेतो भुत्लामा चाहिँ कालो मुख रहेछ, त्यस्तो बाँदर हामीले देख्दैछौँ। यो चाहिँ एकदम राष्ट्रिय निकुञ्ज क्षेत्र हो र राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र यस्ता जनावरहरू देख्नु एकदम राम्रो कुरा हो। हाम्रो यो शाही बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ यस्ता जनावरहरूलाई संरक्षण गरेर राखेको छ। तपाईँहरू अब हामी रोडबाटै गाडीबाट मात्रै हेरिरहेको छौँ होइन। यो राष्ट्रिय निकुञ्जमा चाहिँ हामीले चाहिँ के चाहिँ गन्ध पाइरहेको छौँ, यहाँ चाहिँ जङ्गली जनावरहरूको चाहिँ पिसाबको गन्ध आइरहेछ। लगभग यहाँ चितुवाको पिसाबको गन्ध जस्तो छ, यो पनि ठस्सै गनाइरहेछ, ठस्सै गनाइरहेछ। यो एकदम घना जङ्गल छ। हामी दुवै साइडपट्टि जङ्गल छ है, एकपट्टि पनि यतापट्टि चाहिँ म अहिले चाहिँ नेपालगञ्जबाट चाहिँ कोहलपुरबाट चाहिँ हामी कर्णाली जाँदैछौँ र म मेरो तर्फ दाहिने साइडमा चाहिँ भएको जङ्गलको भिडियो खिचिरहेको छु। त्यस्तै घना जङ्गल, यताभन्दा नि खतरा जङ्गल चाहिँ देब्रे साइडमा छ। एकदम डरलाग्दो जङ्गल चाहिँ देब्रे साइडमा छ। यहाँ केही देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। यो सर्पहरू पनि यहाँ अजिङ्गरहरू हुनसक्छ, सर्पहरू हुनसक्छ होइन। यहाँको जङ्गललाई चाहिँ बाघको प्रमुख वासस्थान, नेपालमा नै बाघ पाइने एउटा प्रमुख वासस्थान चितवन राष्ट्रिय निकुञ्ज पछिको चाहिँ होला यो सायद। चितवन राष्ट्रिय निकुञ्जमा भन्दा पनि धेरै मान्छे खाने बाघहरू चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जमा देख्न सकिन्छ। पुरा दृश्य देखाइरहेको छु मैले।
मेरो क्यामेराले कैद गरेको पुरै दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। भिडियो रेकर्ड भइरहेको छ। यो जतिसम्म 10 मिनट 15 मिनटको पनि भिडियो बन्न सक्छ। पुरै भिडियो हेर्नु होला, अनौठा अनौठा जन्तुहरू देख्न सक्नुहुन्छ।
दाइ अब के अरे त्यो कर्णाली चिसापानी इन्ट्री नहुने बेलासम्म स्टप नगर्नु होला है।
मैले पुरै खिचिरहेको छु। यो चाहिँ अनौठो ठाउँ हो होइन। अब यहाँ जे पनि देख्न सकिन्छ नि त। त्यही भएर यो चाहिँ भिडियोलाई चाहिँ पुरै अहिलेसम्म कुनै ठाउँमा नरोकिकन मेमोरीले भ्याएसम्म खिच्दिन्छु। त्यो कालो त्यहाँ एउटा के छ त्यहाँ कालो जन्तु, कालो त्यो कस्तो भालु हो कि के हो, भालु जस्तो छ क्या त्यो बियर। मैले सोचेको जस्तै, मैले पाएको जस्तै तिमीमा नै। ऊ यहाँ भालु हेर्नु, भालु बँदेल बँदेल बँदेल
मैले के रहेछ भाइ, एउटा मात्रै पऱ्यो
बँदेल देखेनौ?
होइन। यहाँ टिप्छ
बँदेल एउटा बँदेल रहेछ है।
त्यो भाँडो पारी पारी आउँछ। एक्लै कस्तो डर नलागिकन
तिमीमा नै
त्यही भन्छ।
छ यो मन, काट्न पाए काट्न पाए कति मिठो प्यारो नि यो जीवन। मैले यो भिडियो युट्युबमा हाल्यो भने चाहिँ कपिराइट लाग्छ क्या, गीत मजासँग बजिरहेको छ, यो साउन्ड नै कपिराइट लाग्न सक्छ, त्यही भएर म काटी काटै हाल्छु।
तिम्रो मुटु बनाऊ, तिम्रो धड्कन बनाऊ, तिम्रो सास बनाऊ, माया खास बनाऊ। तिम्रो मुटु बनाऊ, तिम्रो धड्कन बनाऊ, तिम्रो सास बनाऊ, माया खास बनाऊ।
ल एउटा पुल आइपुग्यो। ऊ हेर, ऊ मयुर मयुर, ऊ मयुर
राम्रो खिचेन। त्यही भने म त अल्छी लाग्यो केही नदेखेँ भएर अनि सुतेँ।
मयुर देख्यो होइन, डोजर पनि भेट्यो है अघि।
खै
डोजर होइन बँदेल हो क्या।
ए।
छिटो राति निस्किन्छ नि, देख्यो होइन तिमीले?
बाँदर पनि मलाई बाघ देख्न मन छ, हात्ती देख्न मन छ।
बाँदर। बाघहरू यस्तोमा हुन्छ क्या।
अस्ति आमा छोरालाई उसले हात्तीले गरेको नि होइन?
लम्की चुवा होइन, हात्तीले त झापातिर गर्छ क्या, हात्तीले त धेरै त झापातिर दुःख दिन्छ नि त, यता त बाघले दुःख दिने हो क्या।
ए बाघले नै हो क्या अरे? यत्रो यत्रो रुख छ अरे है?
यो दाउरा भात त मान्छे जाँदैन हेर न, कहिले बँदेलले एट्याक गर्न सक्छ होइन, बाघले एट्याक गर्न सक्छ, चितुवाले एट्याक गर्न सक्छ। बाघ देख्यौ चित्रमा? हुन्छ। खाना खाएरै जाउँ है। बरु खाना खाएरै जाउँ, खाना खान रोक्यो भने खाना खाएर जाउँ। नभए बौनियामा खाउँला खाना, उनीहरूको भर नपरौँ अब हामी। भव्य जङ्गल चाहिँ मेन बाघ आउने यस्तोमा लामा लामा झाल छ नि।
घर त बोलाइसिन्छ नि, बोलाइसेन त।
कसलाई? बाघ त्यस्तै चित्त गर नि।
ए चित्त
कहाँ
हो, त्यही भएर बिस्तारै कुदाउनु पर्ने हो नि त।
कहाँ?
ऊ यहाँ गयो भुरा लिएर एउटा सानो ऊ यहाँनिर अगाडि पनि छ अरे,
देखेँ यहीँ बाटोमै छ।